उहाँको र हाम्रो परिवारको पनि एउटै पीडाबाट हामी गुज्रेका छौँ। पक्कै पनि त्यो पीडाको अनुभूतिको समानताको कारणले पनि उहाँले एकचोटि भन्ने बित्तिकै मैले त्यसलाई स्वीकार पनि गरेँ, मैले त्यसको जिम्मेवारी महसुस पनि गरेँ। भावनात्मक अनुभूतिको तीव्रताको कारणले पनि म आज यो कार्यक्रममा उपस्थित छु। आफ्नो पीडालाई शक्तिमा बदल्ने जो आँट गर्नुभएको छ, म उहाँलाई बधाई पनि भन्न चाहन्छु। आफ्नो सबभन्दा प्रिय पात्र परिवारका सदस्यहरूको बिछोडको पीडालाई शक्तिमा बदल्ने र राष्ट्र र जनताको निम्ति अझ गम्भीरतापूर्वक समर्पित हुने मैले पनि सङ्कल्प गरेको छु।
एउटा भइरहेको अवस्थालाई मिलाएर हामी चलचित्र मार्फत त्यही कुरा देखाउँछौँ। हामीले भनेको चलचित्र मार्फत हामीले यहाँहरूलाई भिजुअल मार्फत देखाउँछौँ भने उहाँहरू आफ्नो लामो सङ्घर्षबाट हाम्रो र हाम्रो देशको लागि काम गरिराख्नु भएको।
यो कान्छी चलचित्रको विशेष प्रदर्शन कार्यक्रममा उपस्थित सबै मान्य मन्त्रीजीहरू, मान्य सदस्यहरू, कान्छी चलचित्रकी नायिका श्वेता खड्काज्यू, यसका निर्देशक र यसमा काम गर्ने सबै चलचित्रकर्मीहरू, मलाई यो बीचमा खास गरी श्वेताजीले मेरो निवासमा गएर यो कार्यक्रममा उपस्थितिको लागि आमन्त्रण गरेपछि मैले धेरै साथीहरूसँग कान्छीको बारेमा चर्चा गरेँ, तर कान्छीको कथा मलाई नबताउनुहोस् है भनेर मैले अहिले कसैले पनि त्यो कथावस्तु बताउन लाग्दा म रोकेको छु। र श्वेताजीले मलाई र हाम्रो परिवारलाई यो विशेष प्रदर्शनमा सहभागिताको निम्ति आमन्त्रण गर्दै गर्दा उहाँको र हाम्रो परिवारको पनि एउटै पीडाबाट हामी गुज्रेका छौँ। पक्कै पनि त्यो पीडाको अनुभूतिको समानताको कारणले पनि उहाँले एकचोटि भन्ने बित्तिकै मैले त्यसलाई स्वीकार पनि गरेँ, मैले त्यसको जिम्मेवारी महसुस पनि गरेँ। भावनात्मक अनुभूतिको तीव्रताको कारणले पनि म आज यो कार्यक्रममा उपस्थित छु। चलचित्र कस्तो छ हेरेपछि नै थाहा होला, तर एउटा सामाजिक र पारिवारिक चलचित्र छ भन्ने कुरा यहाँ बताइएको छ र यो सफल प्रदर्शन भइसकेको हुनाले म कान्छी श्वेताजीलाई र निर्देशक र सबै चलचित्रकर्मी साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, किनकि सफलता प्राप्त भइ नै सकेको छ। यसको बारेमा अरू कमेन्ट त पछि हेरेपछि मात्रै गर्न सकिएला। र श्वेताजीले आफ्नो पीडालाई शक्तिमा बदल्ने जो आँट गर्नुभएको छ, म उहाँलाई बधाई पनि भन्न चाहन्छु। उहाँले माझी बस्ती बनाउने आफ्नो श्रीमानको सम्झनामा श्वेताश्री फाउन्डेसन खडा गरेर जसरी सामाजिक क्रियाकलापमा र चलचित्रद्वारा एउटा सन्देश, सामाजिक सन्देश दिने साहस गर्नुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले पनि त्यस्तै आफ्नो उद्देश्यको निम्ति समर्पित भएर आफ्नो सबभन्दा प्रिय पात्र परिवारका सदस्यहरूको बिछोडको पीडालाई शक्तिमा बदल्ने र राष्ट्र र जनताको निम्ति अझ गम्भीरतापूर्वक समर्पित हुने मैले पनि सङ्कल्प गरेको छु। म आफू जस्तै साथी श्वेतालाई ठानेको छु, उहाँले पनि पीडालाई शक्तिमा बदल्ने जमर्को गर्नुभएको छ। हामी सबैले यो कुरालाई आत्मसात गर्नेछौँ। फेरि एकचोटि यो विशेष प्रदर्शनमा उपस्थित सबै विशिष्ट महानुभावहरूलाई र योसँग सम्बन्धित सबै कलाकारहरूलाई हार्दिक बधाई र धन्यवाद भन्दै दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।
नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरूलाई। आजको प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल सरलाई अनि माननीय मन्त्रीज्यूहरू, सम्पूर्ण उपस्थित माननीयज्यूहरू, प्रदेश माननीयज्यूहरू लगायत विभिन्न क्षेत्रलाई बाट पाल्नुहुने, विभिन्न क्षेत्रलाई एउटा आफ्नो पेसा र आफ्नो लगनशीलले अगाडि बढाइराख्नुहुने प्रमुखज्यूहरू, पत्रकारज्यूहरू र आजको प्रोग्रामलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म स्वागत अनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ आज आफ्नो देशमा जनताको लागि लामो समयसम्म सङ्घर्ष गरेर र हाम्रो लागि यो देशको लागि केही गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। हामी चलचित्र क्षेत्रबाट एउटा त्यही समय, त्यही समस्या, त्यही एउटा भइरहेको अवस्थालाई मिलाएर हामी चलचित्र मार्फत त्यही कुरा देखाउँछौँ। हामीले भनेको चलचित्र मार्फत हामीले यहाँहरूलाई भिजुअल मार्फत देखाउँछौँ भने उहाँहरू आफ्नो लामो सङ्घर्षबाट हाम्रो र हाम्रो देशको लागि काम गरिराख्नु भएको अग्रजहरू हुनुहुन्छ मेरो अगाडि। म पक्का पनि एकदमै आभारी छु यहाँहरूप्रति। यहाँहरूको उपस्थितिले मलाई एकदम गौरवान्वित बनाएको छ। सम्पूर्ण चलचित्र क्षेत्रबाट अग्रजहरू हुनुहुन्छ, यहाँले नाम लिन सक्नुभयो। ब्याङ्कबाट ब्याङ्क सेक्टरको लिडरहरू हुनुहुन्छ, बिजनेसबाट हुनुहुन्छ, आर्किटेक्ट हुनुहुन्छ, यहाँ डक्टर हुनुहुन्छ। आफ्नो आफ्नो क्षेत्रबाट भनौँ न त्यो ठुलो त्याग, ठुलो मेहनत र ठुलो सङ्घर्षले यहाँहरूलाई आफ्नो ठाउँमा एउटा विशिष्ट श्रेणीमा राख्न सफल हुनुभएको छ। म त एउटा सानो चलचित्रकर्मी, सानो कलाकार, जसको प्रयासले यो वर्षमा एउटा कान्छी चलचित्र निर्माण भयो। मलाई सपोर्ट गर्ने आकाश डिरेक्टर आकाश अधिकारी, बसन्त श्रेष्ठ लगायत इन्टायर हाम्रो कान्छीको टिम हुनुहुन्छ यहाँ। यो साथले आज दर्शकको मन जित्न सफल भयो कान्छी चलचित्र। यो दर्शकले मन पराइदिइसक्नुभयो। मलाई इच्छा थियो आफ्नो देशको समस्यालाई मैले देखाएको छु भनेर सबैले मलाई धन्यवाद दिनुभयो, कस्तो राम्रो चलचित्र बनाइदिनु भयो भनेर धन्यवाद दिनुभयो। र मलाई इच्छा थियो यहाँहरू अग्रज राजनैतिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट, बिजनेस सेक्टरबाट, विभिन्न यहाँ सिनियर व्यक्तिहरूबाट पनि डाइरेक्ट यो चलचित्रबाट एउटा सल्लाह सुझाव लिने आशा थियो। त्यही सिलसिलामा आज कान्छी स्पेसल सो हुन गइरहेको छ। यहाँहरूले भव्य र सभ्य बनाइदिनु भयो उपस्थितिले हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो कान्छी चलचित्रबाट फेरि अर्को कुरा जोडिएको छ, म सामाजिक क्षेत्रमा पनि पाइला अगाडि बढाइरहेको छु। मेरो श्रीमानको गृह जिल्ला सिन्धुपाल्चोकमा माझी बस्तीमा 53वटा माझी कम्युनिटी एउटा नमुना हाउस बनिरहेको छ। त्यो कम्युनिटी हाउसलाई चाहिँ यहाँहरूलाई अवगतै छ, मैले भनिराख्नु पर्दैन। म भिडियोद्वारा सम्पूर्ण यथार्थ बुझाउन चाहन्छु। र यो चलचित्र विदेशमा पनि प्रदर्शन हुँदैछ र त्यहाँबाट आएको फन्डले पक्का पनि यो मनसुनसम्म हामी त्यो घरमा माझीहरूलाई घर भित्राउने, घर हस्तान्तरण गर्ने अभियानमा छु। मलाई यसको लागि यो सम्पूर्ण क्षेत्रबाट सहयोगको आवश्यकता परेको छ। म यहाँदेखि पनि यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र आग्रह गर्न चाहन्छु, जतिले सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद। र त्यो बस्ती भव्य, राम्रो र एउटा व्यवस्थित बनाउनको लागि म एक्लैले असम्भव छ। यहाँहरू सबैको मैले यहीँबाट पहल गर्न चाहन्छु सहयोगको लागि। म धेरै बोल्न चाहन्न र विदेशमा पनि यो चलचित्रबाट धेरै सहयोगहरू हुने एउटा मलाई अपेक्षा दिनुभएको छ र म आफै पनि उपस्थित हुन गइराखेको छु। यहाँको उपस्थितिले फेरि पनि हामी चलचित्र क्षेत्रलाई एउटा विशेष ऊर्जा मिलेको छ। हामीले बनाएको चलचित्र राजनीतिक क्षेत्रबाट विशिष्ट लिडर, विशिष्ट व्यक्तिहरूले आज हेर्दै हुनुहुन्छ। यो सम्पूर्ण चलचित्र क्षेत्रलाई नै एउटा प्रतिनिधित्व गरेको महसुस गरेको छु। सम्पूर्ण चलचित्रकर्मीज्यूहरू, अग्रजहरू र पत्रकारज्यूहरू सबैलाई फेरि पनि हृदयदेखि धन्यवाद दिँदै यो चलचित्र हेरेर इन्जोय गर्नुहोस्, राम्रोसँग गर्नुहोस् र यो कार्यक्रम आज सक्सेस बनाउन मलाई सपोर्ट गर्ने यो फाउन्डेसनको सचिव यज्ञराज कार्की, नरेश दाई, आकाश अधिकारी सर, मेरो सम्पूर्ण एसएसएफ फाउन्डेसन टिमलाई, काया फिल्म्स टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you.
चलचित्र निर्माता सङ्घको अध्यक्ष र उद्योग वाणिज्य महासङ्घ पनि मलाई चलचित्र क्षेत्रकै तर्फबाट डोर्याएर पुर्याएको छ। म त्यहाँको केन्द्रीय सदस्य र फिल्म एन्ड इन्टरटेनमेन्ट फोरमको सभापति छु। र चलचित्र क्षेत्रमा अहिलेको विगत दुईटा विषयमा छोटकरीमा मैले राख्नु पर्दाखेरि चलचित्र बक्स अफिसको साह्रै आवश्यकता छ। माननीय सूचना तथा सञ्चार राज्यमन्त्रीज्यू यहाँ हुनुहुन्छ, म उहाँलाई नमन गर्न चाहन्छु। र हाम्रो सिनेमा 105वटा हलमा लागेको थियो कान्छी, तर हामीलाई थाहा थिएन, एसएमएसबाट साथीहरूले पठाइदिनुहुन्छ तपाईँको हलमा यति यति आयो आज भनेर। हामी त्यसैलाई बिलिभ गर्छौँ, हामी नमन गर्छौँ, बिलिभ गर्छौँ चलचित्र क्षेत्रका र चलचित्र हलका साथीहरूलाई पनि। उहाँहरूले इमान्दारीपूर्वक त्यो चिज पठाइदिनु भयो होला। तर पनि हामी के चाहन्छौँ भने एउटा ट्रान्सपरेन्सी चाहन्छौँ। चलचित्र निर्माता, प्रदर्शक र हल जुन चाहिँ नि डिस्ट्रिब्युसन, यो तीन पक्षको एउटा त्रिकोणात्मक बिजनेस हो यो। यसको ट्रान्सपरेन्सी र यसको साथसाथै राज्यले पाउने ट्याक्स, तत्कालीन अर्थमन्त्री विष्णु पौडेलज्यूलाई पनि मैले यो कुरा राखेको थिएँ। अर्थतन्त्रको मेन बाटो भनेको यो चिज छ। तपाईँले यसरी चाहिँ नि बक्स अफिस लगाइदिनु भयो भने राज्यले तत्कालीन अनलाइन सिस्टमको बक्स अफिस हो, फेरि कुन सिनेमा हलमा लाइभ हामीले हेर्न सक्छौँ कति टिकट काट्यो भनेर, त्यो चिजको उतातिर हामीले उसलाई राजस्व विभागलाई पनि दिएका छौँ, चलचित्र विकास बोर्डलाई पनि दिएका छौँ र निर्माता र वितरक सबैको हातमा यो ट्रान्सपरेन्सी हुन्छ। यो कुरा अगाडि बढिसकेको छ, त्यसमा म पनि एउटा सदस्य छु। यसलाई छिटोभन्दा छिटो होला भन्ने पूर्ण आशा लिएको छु। त्यति भन्दै चलचित्र क्षेत्र उद्योगमा गएको छ। Thank you so much. चलचित्र क्षेत्र उद्योगमा गएको छ, अस्ति भर्खरै छाप लागेको छ। अहिलेसम्म हाम्रो चाहिँ उद्योग भन्दाखेरि चाहिँ एउटा चाहिँ सेवामूलक उद्योग थियो, अब हामीले पर्यटन तथा निर्यातमूलक उद्योगमा लैजान प्रयास गरेका छौँ। यसमा पनि हजुरहरूको साथ मिल्छ भन्ने आशा लिएको छु।
होइन, समाजसेवा छ, प्रेम छ, देशभक्ति छ, अनि मनोरञ्जन छ, सबैको मिश्रित अभिव्यक्ति फिल्ममा छ, त्यसकारण हेर्न लायक छ।
यो कान्छी सिनेमाको कथावस्तु समाजको यथार्थसँग जोडिएको छ। समाज परिवर्तन गर्न कति कठिनाइ छ भन्ने कुरा पनि देखाइएको छ। जीवन सुख र दुःखको सङ्गम हो। समाज परिवर्तनका वाहकहरूलाई अवरोध गर्ने शक्तिहरू समाजभित्रै छन्। कतिपय अपराधी शक्ति पनि समाजभित्रै हुन्छन्। अपराधीलाई पराजित गर्नुपर्छ र परिवर्तनको बाटोलाई दृढतापूर्वक जीवनको परवाह नगरिकन पनि समाज परिवर्तनको निम्ति निरन्तर लाग्नुपर्छ भन्ने यसले एउटा सन्देश दिएको छ। साथै विदेशमा रहने तर सङ्कटको बेलामा देशमा काम नलाग्ने भन्दा पनि स्वदेशमै दुःख कष्ट गर्दै समाज परिवर्तनको बाटोमा लाग्नेहरू नै बहादुर हुन्छन् र तिनीहरूकै नै आज देशमा आवश्यकता छ। र विदेश भाग्ने प्रवृत्तिलाई त्यागौँ, स्वदेशप्रति आकर्षण बढाऊ र कठिन भए पनि यात्रालाई चाहिँ विराम नदिउँ भन्ने मेरो शुभकामना छ।
यो फिल्ममा मैले दुईटा पक्ष, एउटा कलाकारहरूको प्रदर्शनको हिसाबले उत्कृष्ट छ, श्वेताजीको त परिमार्जित र उत्कृष्ट छँदैछ, अरू कलाकारहरूको पनि आफ्नो भूमिका अनुसार प्रदर्शन बडो सुन्दर छ, राम्रो छ। म सबैलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। दोस्रो कथावस्तुको हिसाबले यसमा सबै चिज भयो जस्तो लाग्यो मलाई। यसमा चाहिँ सामाजिक सन्देश पनि छ, थ्रिल पनि छ, फाइट पनि छ, सस्पेन्स पनि छ, सोसियल एउटा चाहिँ मेसेज पनि जबरजस्त मेसेज छ। यस अर्थमा यो फिल्म हेर्न लायक छ। म सबैलाई यसलाई हेरेर यसबाट शिक्षा लिन अपिल गर्न चाहन्छु। धन्यवाद।
यसको वियोगान्त इन्डिङ चाहिँ मलाई त्यति राम्रो लागेन, किनभने मान्छेले जीवनमा सुख नै चाहन्छ। एउटा जीवन्त प्रस्तुति, देशभक्ति र समाजमा अहिले पनि केही त्यस्ता पात्रहरू छन् जसले मान्छेको साधारण जीवनलाई बिथोल्न खोज्छन्, राष्ट्रको जीवनलाई बिथोल्न खोज्छन्। त्यसका विरुद्धको एउटा सशक्त प्रस्तुति जस्तो पनि लाग्छ। त्यस अर्थमा यो सफल छ, राम्रो छ। अर्को चाहिँ एउटा चाहिँ प्रेम, एउटा वासनामा आधारित प्रेम र समर्पण र त्यागमा आधारित प्रेमको एउटा विशिष्ट पक्ष पनि यसमा झल्केको छ। यसको सफलताको मुख्य श्रेय त्यही हो जस्तो मलाई लाग्छ। तर चरीहरू इन्द्रावतीको बगरमा, कालीगण्डकीको बगरबाट निस्किन सकेनन् स्वतन्त्र रूपमा।
र म चाहन्छु यसले जे अपेक्षा राखेको छ, खास गरिकन श्वेता खड्काजीहरूले कम्तीमा फिल्ममा त्यो चरीहरू स्वतन्त्र रूपले उड्न नसके पनि, कालीगण्डकीको तीरमै फसे पनि सिन्धुपाल्चोक र काभ्रेको इन्द्रावतीको बगरमा सुसेली हालेर माझीहरू त्यसबाट उम्किन सकुन्, मेरो शुभेच्छा छ। धन्यवाद।
साईराम, आज मैले फिल्म खेलेको 38 वर्ष भयो। साँच्चै नै भन्नुपर्दाखेरि एउटा जुन कथा मैले सोचेको थिएँ, एउटा कथा कस्तो हुनुपर्छ, फिल्म कस्तो बन्नुपर्छ र समाजमा हामीले कसरी त्यसलाई म्यासेज दिनुपर्छ भन्ने कुरो आज कान्छीले देखाएको छ। म आकाश अधिकारीजीलाई र श्वेताजीलाई म बधाई दिन चाहन्छु, किनभनेदेखि यस्तो किसिमको फिल्म बनिरहनुपर्छ। यसले गर्दाखेरि परिवर्तन भन्छु, परिवर्तन भनेको के त? परिवर्तन भनेको चिज वास्तवमा जुन फिल्मले एउटा जुन म्यासेज दिएको छ त्यो मैले यसमा पाएको छु। मलाई लाग्छ दर्शकहरूले खुब मन पराउनु भएको छ। यसबाट पनि धेरै हामीले म्यासेज दिन सक्छौँ भन्ने कुरो मैले पनि देखेको छु र दर्शकहरूले पाउनु भएको छ। सम्पूर्ण कान्छीको टिमलाई मेरो बधाई छ। ओम साईराम, thank you.